जन्मेका हुन्, हुन त हुन्, तर अर्काले धेरै विज्ञापन गर्यो, हामीले विज्ञापन गरेनौँ। मने दुईटा चाउचाउ छ बजारमा भने पनि जसको धेरै विज्ञापन छ त्यही किनेर खाँदा रहेछन्। त्यही कारणले पनि हामीले यो संसारलाई सूचना दिनको लागि पनि यत्रो काम गर्नु पर्या हो। डाक्टर बाबुराम भट्टराईज्यू आउनुभयो भने उहाँले पनि भन्नुहुन्छ, वास्तवमा असाध्यै राम्रो काममा तपाईँहरू जुट्नु भएको छ, युवा शक्तिहरू लाग्नु भएको छ, विश्व कीर्तिमानी परिषद पनि जुट्नु भएको छ। गौतम बुद्धले पनि भारतमा बसेर अध्ययन गर्नुभयो, मै पनि भारतमै गएर पिएचडी गरे हो। अब कुनै दिन यस्तै पर्यो भने त Baburam Bhattarai was born in India भनिदियो भने के गर्ने? त्यही भएर नेपालमा जन्मेको मान्छे नेपालै हो भन्ने कुरा बुझाउनु पर्छ। गौतम बुद्धको रक्षा गर्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई नयाँ शक्तिको नयाँ अभिवादन छ भन्ने हामीलाई लागिरहेको छ। शेरबहादुर देउवाज्यू जसले शान्तिको कामना गर्दै यत्र चुनावहरू सम्पन्न गर्नुभयो, एकचोटि जोरदार ताली उहाँको लागि बधाइदिनु होला, जसले शान्तिको बाटोमा देशलाई अगाडि पनि बढाइदिनु भयो। उहाँ आइपुग्नुभयो भने
भर भर ए बाबा, असाध्यै धेरै मान्छे आउनु भएको छ। यता आउनु भएको छ, तर अझै धेरै आउनु पर्छ भाइ। यहाँबाट हेर्दा पर पर त म त खाली देख्छु त भाइ, के भयो होला? मान्छे जति सबै खादिएर अगाडि बसेर छ, पछाडि त छैन भाइ। तपाईँ बढ्दा अगाडि सर्नुभयो होला, यो ठाउँमा तपाईँ बढ्दा खादिएर बस्नुभयो, अलिकति पछाडि सर्नु भएको भए ल मेरो कुरा बुझ्नु भएको छैन, बुझेर पछाडि सर्नु भयो। मनबाट तपाईँले बुझाउने मान्छे हो भाइ। बाबा बुझेर भनेर कहाँ आउँछ मलाई? र तर जुन रेकर्ड कायम गर्नु भएको छ, संसारलाई हामी यो सन्देश दिन्छौँ। मलाई भारतमा भन्छ नि, के भन्छ, टाइगर जिन्दा है भन्छ, हाम्रो नेपालमा शेर बहादुर है भन्छ। नेपालको मनभित्र शेर छ भाइ, त्यो शेर अगाडि ल्याउनुपर्छ भलाई। यो कीर्तिमान कायम गर्नु भएको छ धन्यवाद।
रामचन्द्र पौडेलज्यू आउनुभयो भने
हेर्नुहोस्, जिन्दगीमा हार खानु हुँदैन। हार्ने नै कुरामा त मैले पनि धेरैचोटि हारेँ, तर अझै हार मानेको छैन। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने बुझाउनको लागि पनि धेरै गाह्रो छ, तर गाह्रो भयो भनेर पनि डराउनु हुँदैन। जति अप्ठ्यारो भए पनि हामीले संसारलाई बुझाउनु पर्छ। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने बुझाइयो भने धेरै टुरिस्टहरू नेपालकै बाटो आउँछन्। त्यो भयो भने समृद्धि पनि हुन्छ, संसारमा तपाईँको पनि इज्जत हुन्छ, हो कि होइन?
सबैको चाहना, सबैको भावना, सबैको मर्म एकतामै अगाडि बढ्ने कर्म र शान्तिको यो सन्देश विश्वभरि फैलाउन आउनुभएको तपाईँ सम्पूर्ण महानुभावहरूलाई हृदयभित्रबाट एकचोटि फेरि धन्यवाद र आभार ज्ञापन गर्न चाहन्छु। र फेरि एकचोटि सबैले भनौँ, Buddha was born in! Buddha was born in! Buddha was born in! Buddha was born in! Thank you.